नमस्कार हजुर, नमस्कार। म सोमसाई बानिया हजुर। आज अनि म आइपुगेँ हजुर। हाम्रो यो थाई नेपाली सङ्घ ब्याङ्कक शाखाले मानेको हजुर दसैँ फुटबल म्याच आज ओपनिङ हजुर, हेरिदिनु होला हजुर, हेरिदिनु होला। आज 21 तारिक हजुर सेप्टेम्बरबाट 16 तारिक नोभेम्बर तलक भयो हजुर फाइनल चाहिँ। एहे थाई नेपाली सङ्घ ब्याङ्कक शाखा हजुर।
हजुर, आज 21 सेप्टेम्बर 2025 थाई नेपाली सङ्घ ब्याङ्कक शाखाले 13औं पटकको भकुन्डो प्रतियोगिता सुरु हुन गइरहेको छ र त्यो भकुन्डो प्रतियोगितामा ब्याङ्कक शाखा अन्तर्गत 7 उपशाखाबाट खेलाडीहरू भाग लिनुभएको छ भने पतुनाम एबाट एबिसिडी, सिलुङ शाखाबाट उपशाखाबाट एबिसी, फाकनो उपशाखा, श्रीकोट उपशाखा, सियावाङ्गेक उपशाखा, त्यसै गरी फाउरट उपशाखा गरी खाउसान उपशाखा, त्यसै गरी सबै 12वटा टिमको भागितामा यो खेल अब हामी सुरु गर्न गइरहेका छौँ। र सर्वप्रथम मैले हाम्रो थाई नेपाली सङ्घ ब्याङ्कक शाखा खेलकुद विभाग प्रमुख मङ्गल भट्टराईज्यूलाई कोही शब्द राख्नमा म उहाँलाई आग्रह गर्दछु। र सबै यहाँ उपस्थित हुनुभएको केन्द्रीय संरक्षक लगायत ब्याङ्कक शाखा संरक्षक अध्यक्ष सबै लगायत उपशाखाका खेलकुद प्रमुख साथै खेलाडीहरूलाई हामी थाई नेपाली सङ्घ ब्याङ्कक शाखा खेलकुद विभागबाट धेरै धेरै न्यानो स्वागतका साथ हार्दिक नमस्कार गर्न चाहन्छौँ। स्वागतीय भाषण गर्नको लागि म उहाँलाई माइक हस्तान्तरण गर्दछु। मङ्गल भट्टराईज्यू, हजुरहरूले दुई चार शब्द राखिदिनु म आग्रह गरेँ।
र यहाँ उपस्थित र थाई नेपाली सङ्घ ब्याङ्कक शाखा खेलकुद विभागद्वारा आयोजन गरिएको तेह्रौँचोटिको दशहरा कापमा आज यहाँ उपस्थित हुनुभएका केन्द्रीय समितिज्यूहरू, साथै ब्याङ्कक शाखा अध्यक्षज्यू र केन्द्रीय खेलकुद प्रमुखज्यू र हाम्रा हर उपशाखाका अध्यक्षज्यू लगायत खेलकुद प्रमुखज्यूहरू र जति पनि यहाँ उपस्थित हुनुभएको छ हर टिमका कोच, म्यानेजर र खेलाडी भाइहरूमा म थाई नेपाली सङ्घ ब्याङ्कक शाखा खेलकुद विभाग मङ्गल भट्टराईको तर्फबाट सबैलाई नमस्ते एवं अभिवादन व्यक्त गर्दै र आजको यो समारोहमा सबैलाई यहाँदेखि न्यानो स्वागत पनि गर्न चाहन्छु। र आज हामीले 13औँचोटि भइसक्यो यो थाई नेपाली सङ्घ ब्याङ्कक शाखा खेलकुद विभागद्वारा आयोजित गरिएको। किन हामीले आज यसरी सबै हजुरहरूलाई भेला गरेर खेलाउन परेको भन्नाले किनकि हाम्रो नेपाली गोर्खाली जातीयमा एउटा एकता होस्, सबै युनिटी होस् र साथैमा हाम्रा साना साना खेलाडी भाइहरू नशामुक्त होस् भन्ने उद्देश्यले हामीले आज यसरी सबैले दुःख गरेर यसरी हामीले गेमहरू बनाइएको छ। यसमा पनि सबै हाम्रा खेलाडी दाजुभाइहरू पनि राम्रो तरिकाले आफ्नो खेललाई प्रदर्शन गर्नुहुन्छ भन्ने आशा पनि गर्दछौँ र हजुरहरूले राम्रो खेलेर बताउनु भयो, आज जस्तै इठासी खेलेर बताउनु भयो भने हामी समितिमा सल्लाह पनि भइरहेको छ। हजुरहरूलाई यहाँबाट पनि खालि टिएनए दशहरा कप एक सालमा एकपल्ट मात्रै नभएर अझै अगाडि एक स्टेप पनि हामीले हजुरहरूलाई खेलाउने यहाँ योजनाहरू गराएका छौँ र त्यसमा अब हजुरहरूको हातमा पनि छ। हजुरहरूले पनि यहाँनिर राम्रो खेलेर बताउनु भयो, आज जस्तै अपेवाने खेलेर बताउनु भयो भने बल्ल हामीले पनि अगाडिको लागि हजुरहरूलाई कसरी कहाँ तक लाने भन्ने हामी सक्दो प्रयास गर्दछौँ भन्दै र यो मेरो मन्तव्य र स्वागतीय मन्तव्यलाई यतिमै शेष गर्न चाहन्छु। सबैलाई धन्यवाद, नमस्कार। र अझ एउटा कुरा अलिकति मैले थप जानकारी पनि दिन चाहन्छु, किनकि धेरैको यहाँ भनाइ आएको छ किन चाहिँ आज यसरी तपाईँहरूले म्याच गरेको अलिकति नियमित भएन भन्ने अलिकति कम्प्लेन पनि आएको छ। त्यो चाहिँ के भन्नुहुन्छ भने हामीले मिटिङ गर्दाखेरि हर उपशाखा खेलकुद प्रमुख कोच म्यानेजरहरूसँग यो हाम्रो सामाजिक भवनमा मिटिङ गरेर चाहिँ यो तरिकाले गर्ने भनेर पारित भएर गरेको काम हो। हामी एक्लै समितिले मात्रै डिजाइन गरेर गरेको होइन भनेर यहाँ सबैलाई जानकारी। किनकि पथुनाम उपशाखाबाट नै खेलकुद प्रमुखले माग गर्नुभएको थियो कि हाम्रा चारवटा टिम छन्, एउटै ग्रुपमा नपरोस् भनेर अलिक छुट्याएर गरिदिनुहोस् भनेर, त्यो कारणले हामीले गरिएको। अनि अझै अर्को कुरा, यहाँ अलिकति कोही खेलाडी भाइहरूको पनि अलिकति यो लोगोको विषयमा पनि हामीले अलिकति कम्प्लेन सुनेका छौँ। यो हामीले यो बनाउनुभन्दा पहिला हजुरहरूका खेलकुद प्रमुखज्यूहरूसँग हजुरहरूले सम्पर्क गर्नुहोला, उहाँहरूलाई हामीले पुरा बुझाएर पहिला हजुरहरूको केही छ भने ल्याउनु, छैन भने चाहिँ, किनकि यो ग्राउन्डमा यो साल झन् खर्च बढाएको छ, गर्दाखेरि जो इन्ट्री फी उठेकोले हामीले यहाँ कार्यक्रम गर्न सकिन्न, त्यस कारणले यो आएको चाहिँ हामीलाई स्पोन्सर आएको छ, यो स्पोन्सरद्वारा मात्रै हामीले यो कार्यक्रमलाई सम्पन्न गर्न सकिन्छ, त्यस कारणले चाहिँ यो लोगोहरू आएको हो भनेर हजुरहरू सबैले बुझिदिनुहुन्छ कि भन्ने म आशा गर्दछु। र मेरो यो शब्दलाई यतिमै शेष गर्न चाहन्छु। सबैलाई धन्यवाद, नमस्कार, सबैलाई welcome.
र हाम्रो खेलकुद प्रमुखलाई धेरै धेरै धन्यवाद। र अब म फेरि हाम्रो केन्द्रीय खेलकुद प्रमुख गणेश कार्कीज्यूलाई दुई शब्द राखिदिनु म आग्रह गरेँ।
हेलो
यता यता।
हेलो भाइ हो सबैलाई नमस्कार, नमस्ते नमस्ते। हेर भाइ, आज गोला सुरु हुँदैछ होइन, भाइहरूकोलाई थाहा हुनुपर्ने, भाइहरूको क्याप्टेन को छ यहाँ? क्याप्टेनले भनेको कुरा सुन्नुपर्छ। क्याप्टेनले कोच म्यानेजरले खेलकुद प्रमुख, खेलकुद प्रमुखबाट उप शाखा प्रमुख र अध्यक्षहरूको कुरा सुनेर राम्ररी विधि विधानले खेल्नुपर्छ। भाइहरूले खेलेर अब बेस्ट गोलकिपर, बेस्ट स्ट्राइकर हामीले दिन्छौँ तिनीहरूलाई। अहिले 14वटा टिममा एउटा टप स्कोरलाई पाउन र 14जनासित कम्पिटिसन गरेर पाउनुपर्छ। हो त पाएकोलाई हामीले सबै रेकर्ड गरेर हामीले यो ब्याङ्ककको मात्रै होइन, हामीले के अरे इन्टरनेसनल लेभल खेलाउने हाम्रो प्रोग्राम छ। भाइहरूले राम्रो कोसिस गरेर खेल्यो भने अझै हामीले राम्ररी चुनेर एक एक गरी राम्रो खेलाडीलाई चुनेर हामीले अगाडि बढाउँछौँ। ल भाइहरू राम्रो खेल्नु कोसिस गर्नु। सबैलाई गुड लक, thank you, नमस्ते, बाई बाई।
र हाम्रो केन्द्रीय खेलकुद प्रमुख गणेश कार्कीज्यूलाई धेरै धेरै धन्यवाद। र साथै हाम्रो केन्द्रीय संरक्षक डेभिड खनालज्यूलाई पनि दुई शब्द राखिदिनु हुनमा म आग्रह गरेँ।
सबैलाई नमस्कार। आज ब्याङ्कक शाखाबाट आयोजित यो फुटबल टिमलाई म अभिवादन व्यक्त गर्न चाहन्छु। हाम्रा भाइ बहिनीहरूको सुस्वास्थ्यको लागि, राम्रो स्वास्थ्यको लागि हामीले यो जो आयोजना गरिएको छ, यो प्रतिवर्ष गर्दै आएको मैले देखिरहेको छु। यहाँ जित र हार भन्ने कुरा कहिले पनि मनमा नराख्नु होला। जित्नेहरूले राम्रो काम गरेर अगाडि बढ्नुभयो, जसको हार हुन्छ यो हामीलाई अझै प्रयत्न गर्नु, अझै मेहनत गर्नु भनेर हामीलाई एउटा प्रेरणा दिएको हो। हामीले यो गर्नुको अर्थ हो हाम्रो एकता होस्, हाम्रा भाइ बहिनीहरूको सुस्वास्थ्य होस्, समाजमा हामीहरूको सङ्गठन बलियो होस् भनेर यो ब्याङ्कक शाखाले जो फुटबलको आयोजना गर्दै आएको छ, यसको लागि म सबैलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरू राम्रोसँग खेलेर एक दिन अगाडि बढ्दै जानुहोला, तपाईँहरूको लागि राम्रो होस् भन्दै आफ्नो विचार यहीँ अन्त्य गर्न चाहन्छु। सबैलाई धन्यवाद।
हजुर, धन्यवाद छ हाम्रो केन्द्रीय संरक्षक डेभिड खनालज्यूलाई। र साथै अन्तिममा अब हाम्रो ब्याङ्कक शाखा अध्यक्ष रामकुमार ढुङ्गानाज्यूलाई म दुई शब्द राखिदिनमा आग्रह गर्दछु।
र धन्यवाद खेलकुद सचिवज्यू, हजुरलाई धेरै धन्यवाद। र सबैलाई नमस्कार। र जुन अहिले 13 चोटिको फुटबल यो दशहरा कपमा र सबैलाई स्वागत छ। र आज यो खेलकुद विभागले किन यो खेल खेलाइरहेको छ भन्ने हामीले बुझ्न जरुरत छ। हामीले सङ्गठनमा ल्याउनको लागि हो। झगडा जुन खेल्ने खेलाडीहरूले पान तक नखाइदिनु होला। हामीले गएको सालहरूमा हामीले धेरै देखेका छौँ र विभिन्न उपशाखाबाट खेल्नुहुन्छ र माथिबाट हेर्नेहरूले पनि गाली दिइरहेको पनि हामीले सुन्न पाएका छौँ। त्यो राम्रो कुरा हुन्न, त्यस्तो नगरिदिनु होला। जति पनि यो फुटबल ग्राउन्डमा आएर हिंसा पानीहरू र विभिन्न पान मदिराहरू नचलाइदिनु होला भन्दै हामी शाखाबाट आग्रह गर्न चाहन्छौँ। र जति पनि यो 2025 सालको दशहरा कप 13 चोटिकोमा यो खेलकुद विभागले आयोजना गरेकोमा यो सफलताको शुभकामना दिँदै र सबैलाई धन्यवाद दिन चाहन्छु। सबैलाई नमस्कार।
हजुर, धेरै धेरै धन्यवाद। र हामी ओपनिङ सेरेमनी यामबहादुर र हामी अब रिबिन काटेर हामी ओपनिङ गर्न गइरहेका छौँ।
अब ओपनिङ हुन्छ हजुर, अब ओपनिङ 1 2 3 ओपनिङ भयो हजुर।
प्रमुखज्यू, तालिया तालिया हजुर, सबैलाई धन्यवाद, अति उत्तम र सबैलाई धन्यवाद। र अब पतुनाम ए युनाइटेड र फाउराट युनाइटेडको खेल सुरु हुन गइरहेको छ र खेलाडीहरूलाई धेरै धेरै धन्यवाद र आफ्नो स्थानमा जान सक्नुहुन्छ भन्ने म
हजुर हजुर अहिलेको लागि हजुर यतिमै समाप्त गरौँ हजुर। अब फेरि बाँकी फेरि भोलि फेरि हेर्नु होला हजुर। नमस्कार हजुर। के न
र ब्याङ्कक शाखा अध्यक्षज्यू।
सुरु भयो हजुर 2025 थाई नेपाली सङ्घको दसैँ फुटबल म्याच हजुर। ओपनिङ हो हजुर, आज ओपनिङको दिनमा सुरु भयो। त्यहाँबाट फाल्छौ
पतुनाम
पतुनाम ए फरवर्ड अरे।
ल ल हेर्न।
खिचै खिचै गोलालाई हेर्नु यहाँबाट
के अरे म देखिन्न।
देख्ने गरी हेर के देखिन्छ होइन?
के अरे यता कङ्ग्रेसमा हुन्छ।
यहाँबाट हेर होला आँखाबाट,
अँ।
कहाँबाट हेर त्यहाँ।
सुरु भयो हजुर, सुरु भयो। थाई नेपाली सङ्घ ब्याङ्कक शाखाले मनाएको हजुर दसैँ फुटबल म्याच आज 21 तारिक सेप्टेम्बर 2025 को दिन आइतबार हजुर, नाराथिवा 17 गलीको छेउमा ज्योतिके स्टेडियममा हजुर सुरु भयो आजबाट। अब आउने आउने आइतबारहरू आउनु सक्नुहुन्छ हजुर। सरी हजुर, मेरो यो फेसबुकले चाहिँ यसरी लिङ्गविन चाहिँ भन्छ नि, यसरी तेर्सो खालि खिच्न भएन हजुर। के चाहियो अब अर्को हप्ता नि हुन्छ कि हुन्न, 60 दिनको माग्दो रहेछ यसरी पेजले पनि हजुर। यसरी हुन्छ र यसरी हेरिदिनु होला। खोइ बोलौँ आउमा, यसरी खिच्न भएन हजुर, यसरी खिच्न भएन, यसरी खिच्न भएन। के हो कमी छ, म खोज्दै गर्छु नि हजुर आस्ते आस्ते। खै सुदेव सोपेङ आउमा कपाल सरी हजुर, फोनले यसरी तेर्सो खिच्न भएन। होइन छोरो पठाउँछु, छोरो भाइ भ्याउँछौ ल्याइदिन्छौ, यहाँ भाइ आउँछन् भाइ। तेर्सो गरेर खिच्न भएन। अनि आजै पेज बनाएको, पेजबाट आजै हुँदो रहेछ र मैले भिडियो रेकर्डिङ नै गर्दैछु हजुर, यहाँ क्यामेराबाट, ठुलो क्यामेराबाट। र ल टाइक्यो है भाइ, सक्छौ यहाँ खिचेछौ कहिले? ए भलो नै देखिन देखिन्छ।
गर्नु।
यो सक्छौ? यहाँ हात हेर, हातमा देख। तपा अमारा समय पिड्डाइसम्म। यहाँ बस, म ताङ गर्छु यहाँ।
นั่งทำได้ไหมเนี่ย
नङ थामिरह ए खोल्न कसरी हुन्छ? एउटा हो।
ได้
ल अब ताङ
ต้องมาเลยเอาอะไรมามัดอ่ะ
नमस्कार नमस्कार। यहाँ के हाल्ने यार, एउटा आइडिया निकाल्नु त यार, त्यो गर्नु पर्छ।
के अरे तपाईँको ट्राइपोडहरू सबै छ नि यहाँ लाइटहरू सबै तपाईँको।
होइन, तपाईँको छ अहिले लिएर आएको छु। यहाँ ठिकै हेर न, यहाँ एउटा चाहियो यार, के छ यार?
อ๋อ
सुहान सुदेव दाइ यसमा
ได้อยู่โอ้ดีเลยอย่างนี้
गोला देखा न, गोला हेर गोला।
โอ้
एकदमै हिँडी काका नगर भाइ, हल्लिन्छ पुरै। ए दाइ जाऊ।
โอ้ทำไมเกือบ
खोइ पानी
ล้มจ้ะ
लामी
เอาไหม
देख्छौ?
อ๋อ โอ้
त्यो लड्दैन लड्दैन,
รอดจ้ะเนี่ยเห็นไหม
लड्दैन। पहिला गोलालाई हेर राम्रो।
लड्दैन देखि गोलालाई गोलालाई एकदमै
आउट।
बलिन्छ होइन खिच्न पनि ए जान्छ।
มืดเหมือนเดิมนั่นแหละ ทำไมมันมืดขนาดนั้นนะ
हजुर हजुर, थाई नेपाली सङ्घ हजुर, ब्याङ्कक शाखा हजुर, फाउराट र पतुनाम ए हजुर, आजको म्याच फाउराट र पतुनाम ए हजुर।
ทำไมมันมืดอ่ะ
अलिकति गर न, उज्यालो कसो हुन्छ?
มืดมากเลย
यहाँ हेर, यहाँ हेर, नै मोड
มืด
यत्तिकै होला ठाउँमा। त्यो यो सवाङ सबै हो, सवाङ शुक्ल। ए झन्न घुसेन हजुर, फेरि हानेको पनि फेरि घुसेन।
ฮะ
ครั้งแรกคิดว่านั่งถ่ายได้แต่ว่าไม่ได้
माथि मात्रै हुन्छ होइन?
ถ้าถ่ายจากมุดเนี่ยนั่งได้ไง फरवर्ड र हजुर पतुनाम ए हजुर। आज 21 तारिक अक्टोबर 2025 हजुर थाई नेपाली सङ्घ ब्याङ्कक शाखाले मनाइ आइरहेको थाई नेपालीको हजुर दसैँ म्याच फुटबल हजुर आज सुरु भयो। अब हर आइतबार हजुर यहाँ कम्पिटिसन हुनेछ। ओइ लन
มานั่งตรงท่าโคมเด็ก
ओ मैहेले भलो नै देखिन्न, त्यहाँबाट त देखिन्छ होला नि।
อ๋อ
लो हजुर फेरि सुरु भयो, पानी पाली खानुको लागि एकछिन रेस्ट दिएको थियो, फेरि सुरु भयो हजुर। अब सुरु हुन्छ अब। होइन यो त उज्यालोबाट त देखिँदै देखिँदो रहेछ। सवाङ कोन भनेर देखिँदो रहेछ नि त। त्यो भलौँ उहाँ भलौ नै देखिन्न, धेरै घाम भएर। फौरटका आमै हो मलाई, आमै हो फौरट मलाई। कालो चाहिँ फौरट हो हजुर। 17 घुसेर फौरटको 17 घुसेर
पतुनाम ए र फरवर्ड अहिले 1-0 भइरहेछ।
30 निक्ल्यो, नम्बर 30 निक्लेको हजुर फौरटको।
पतुनाम एले 1, फरवर्ड 0मा छ।
17 नम्बर घुसेर 30 नम्बर निक्ल्यो हजुर।
अहिले फरवर्डबाट फ्री किक,
मलाई शीत कताबाट आउँछ हेरेको।
राम्रो राम्रो थियो तर बल अलिकति धेरै स्पिडले बाहिर पुग्यो।
ए उहाँ सोधेर ठिक मेरा न हिउँ नाम भने एकैचोटि फाल्नु हुन्न नि, माथिबाट खिचेको छ नि अहिले। एकछिन पापालाई भन्नु, पापाहरू बल्ल पानी खाने के गर्ने गर्नुहुन्छ।
पतुनाम गोलकिपरबाट फेरि बल स्टार्ट।
कसरी गर्दा चाहिँ उज्यालो हुन्छ पत्तै भएन हो।
ภาพสโลว์มากเลย
योबाट खिचेर मैले बन्द गरिदिन्छु अब। हात लाग्यो
पतुनाम ए देखुन बल स्टार्ट, फेरि बल अगाडि, राम्रो बल, हेड बल फरवर्डबाट, फेरि पनि पतुनामकै खुट्टामा। र सबैलाई सूचना, हाम्रा जति यहाँ भगुन्डो खेलाडीमा आएर हेरिदिनु भएको छ। पतुनाम ए देखुन ह्यान्ड थ्रो, बल अगाडि, फेरि पतुनाम ए, पतुनाम एकै खुट्टामा, राम्रो बल लामो, फेरि पनि फरवर्ड हेड बल राम्रो अगाडि र पतुनाम डिफेन्डरले बल कन्ट्रोल, फेरि पनि अगाडि पतुनामकै खुट्टामा, राम्रो बल, राम्रो थियो तर बल चाहिँ अलिकति स्पिडले अगाडि, फेरि पनि फरवर्ड, फरवर्डदेखि बल अगाडि, राम्रो बल, फरवर्ड 47 देखि बल पास 12, नम्बर 12 देखि बल अगाडि, फेरि पनि 47 बल अगाडि, राम्रो थियो तर बल आउट। बल अगाडि फरवर्ड 17, राम्रो चान्स फरवर्डलाई, राम्रो चान्स छ, अझै पनि फरवर्डकै खुट्टामा राम्रो चान्स थियो, फेरि पनि पतुनाम एबाट बल अगाडि, बल अगाडि, राम्रो बल, 1-2 गर्दै बल अगाडि, अझै तर ह्यान्डबल भयो जस्तो छ। फरवर्ड युनाइटेडदेखि फ्री किक, जर्सी नम्बर 4 देखि बल अगाडि र बल अगाडि, राम्रो बल छ, हेड बल, अझै पनि बल माथि नै, राम्रो चान्स थियो तर डिफेन्डर पतुनाम ए देखि बल अगाडि, फेरि अझै पनि बल माथि नै, फेरि पनि फरवर्डदेखि बल अगाडि, तर एकछिन अरे अलिकति जल्दी नै गरिदिनु।
यहाँ ठोकिन्छ, म ल्याउ छिटो पनि हुन्न, यस्तै हुन्छ।
के
यो के अरे यहाँ यस्तो आँखामा यहाँ ठोकिन्छ यहाँ।
पतुनाम ए देखुन
छेउमा जानुपर्छ नि त, छेउमा
पेन्तो आरे, फरवर्डदेखि बल अगाडि, राम्रो छ फरवर्ड, तर हाई बल्दाखेरि फाउल बल भयो।
लामो भयो।
पतुनाम ए जर्सी नम्बर 21 देखि बल अगाडि,
ए उता पुगिसक्यो, हुन्छ हुन्छ।
फरवर्डकै खुट्टामा बल अगाडि तल र अहिले हालमा पतुनाम ए देखुन 1 भन्दा फरवर्ड युनाइटेड देखुन 0मा, केही छैन, टाइम अझै छ। फरवर्डका खेलाडी दाजुभाइले बहुत कोसिसमा हुनुहुन्छ, राम्रो, तर पतुनाम ए देखुन एकछिन, पतुनाम jersey number 5 in, jersey number 27 out र पतुनाम ए देखुन बल स्टार्ट फेरि, राम्रो पतुनाम ए देखुन बल अगाडि, राम्रो बल अगाडि छ, अझै पनि राम्रै छ, तर फरवर्डका डिफेन्डर भाइले बल आउट। जर्सी नम्बर 5 देखुन बल अगाडि,
ए माथि अलिक शीतल हुँदो रहेछ नि।
राम्रो, तर फल भयो। जर्सी नम्बर 6 र 19 ले कसले चाहिँ अगाडि चलाउने भनेर 6 ताकिराख्नु भएको छ र यो बल धेरै खतरा पनि हुन सक्छ। जर्सी नम्बर 6 देखुन बल अगाडि, जर्सी नम्बर 6 राम्रो बल, तर डिफेन्डर फरवर्डबाट ह्यान्ड, फेरि पनि पतुनाम ए, पतुनाम एकै खुट्टामा, पतुनाम ए देखुन जर्सी नम्बर 6, जर्सी नम्बर 6 देखुन फेरि पास राम्रो पास जर्सी नम्बर 5, फेरि पनि पतुनाम, पतुनाम ए, फेरि फौरट, फौरट, फौरटदेखि बल अगाडि, तर मान्छे नहेरी दिँदाखेरि पतुनाम ए को खुट्टामा। फेरि जर्सी नम्बर 14 देखि बल पास, राम्रै छ, फेरि पनि फौरट, फौरटको खुट्टामा अझै पनि राम्रो चान्स, नम्बर 17लाई राम्रो चान्स छ पतुनाम, फौरट राम्रो सुट थियो।
गरी कोट्याङ भयो।
पतुनाम ए देखि बल अगाडि,
यो त भिडियो हो नि, फाक गरे हुन्छ नि उहाँ खेलेको छैन भने। मै मन लाग्यो।
फेरि पनि पतुनाम ए, पतुनाम ए देखि बल 1-2 गर्दै बल अगाडि, पतुनाम ए कै खुट्टामा राम्रो, पतुनाम ए राम्रो, राम्रो थियो पतुनाम ए को लागि अर्को चान्स, तर
เอาแล้ว
फौरटलाई फ्री किक। फौरट युनाइटेड देखुन बल अगाडि, फौरटकै खुट्टामा राम्रो 1-2 गर्दै बल अगाडि बढाइराख्नु भएको छ फौरट, फौरटले बल लामो पर्यो, बल अझै पनि फौरट, फौरटकै खुट्टामा अझै पनि फौरट, राम्रो चान्स छ फौरटलाई, राम्रो थियो तर पास गर्दाखेरि मिस्टेक भयो। फेरि पनि पतुनाम गोलकिपरदेखि बल अगाडि, फेरि पनि फौरट, फौरटकै खुट्टामा जर्सी नम्बर 10 बाट बल अगाडि, राम्रो राम्रो चान्स थियो तर बल अलिकति स्पिड अगाडि भएर गोलकिपर पतुनाम ए गोलकिपर पतुनाम ए, पतुनाम ए देखि 1-2 गर्दै बल अगाडि, राम्रो छ, राम्रो छ अझै पतुनाम एलाई, बल आउट।
ह्यान्डिना हेरे त नाचिने है, कस्तो ठाउँ नाचिने है।
पतुनाम ए
भलाउनै देखिन्न हो गरमले।
फेरि फौरटको खुट्टामा, तर अब फर्स्ट हाफ हुन पनि समय धेरै छैन र मैदानमा खेल्नुभएको लडेका दाजुभाइहरू 2 मिनटको समय एक्स्ट्रा दिइराख्नु छ रेफ्रीले।
แค่2 นาทีเหรอ
बल अगाडि फौरट, फेरि पनि पतुनाम, बल पतुनाम, बल लामो तर बल अगाडि, फेरि पनि पतुनामले बल फौरटको खुट्टामा, फेरि पतुनाम, पतुनाम ए राम्रो बल, फेरि पनि फौरट, फौरट, अझै पनि फौरट, हेड बल राम्रो अगाडि, फेरि पतुनाम ए, पतुनाम ए जर्सी नम्बर 14 देखि बल अगाडि, राम्रो बल अगाडि पतुनाम ए, पतुनाम एलाई राम्रो चान्स, राम्रो चान्स थियो तर बल अगाडि, गोलकिपर फौरटदेखि बल अगाडि, राम्रो बल फौरटको लागि राम्रो चान्स, अर्को चान्स फौरट, राम्रो बहुत राम्रो छ फौरटको लागि, अझै पनि राम्रो थियो तर राम्रो बल थियो तर गोलकिपरले फेरि इजी क्याच गर्नुभयो। फौरट, फौरटदेखि बल अगाडि,
ได้
फर्स्ट हाफको म्याच पनि
ไอโฟนเริ่ม
समय आखिरी भइसक्यो। पतुनाम ए, पतुनाम ए, पतुनाम ए के खुट्टादेखि बल अगाडि, पतुनाम ए राम्रो थियो तर बल आउट। र फर्स्ट हाफ पतुनाम ए देखि 0 अहिलेको फर्स्ट हाफमा।
เที่ยนตลอด
अब सुरु हुन्छ हजुर, सुरु हुन्छ सेकेन्ड हाफ, सेकेन्ड स्टार्ट भयो।
बल स्टार्ट, फरवर्ड देखुनको बल अगाडि र बल आउट।
हो
पतुनाम ए गोलकिपर देखुन बल स्टार्ट, पतुनाम ए जर्सी नम्बर 10 देखुन बल सकाउँदै अगाडि, फेरि पनि राम्रो फरवर्डको खुट्टामा,
काम होइन। काम भल न भल उहाँ उतै लाग्यो है।
फरवर्ड जर्सी नम्बर 8, जर्सी नम्बर 8 देखुन बल अगाडि 17, जर्सी नम्बर 17, जर्सी नम्बर 17 देखुन 77, राम्रो बल यहाँ त, तर अझै पनि राम्रो चान्स फरवर्डलाई, राम्रो चान्स थियो। फेरि पनि फरवर्ड जर्सी नम्बर 8, राम्रो सुट, राम्रो।
यो उहाँबाट चाहिँ बल चाहिँ यहाँ हेर्छु
पतुनाम ए देखुन बल स्टार्ट,
भयो।
पतुनाम ए, अझै पनि पतुनाम ए, लामो राम्रो पतुनाम एकै खुट्टामा, फेरि पनि फरवर्ड युनाइटेड गोलकिपर देखुन बल अगाडि, अझै पनि फरवर्डकै खुट्टामा थियो तर बल अगाडि गएर फेरि पनि पतुनाम ए, पतुनाम ए देखुन बल बाहिर, पतुनाम ए देखुन ह्यान्ड थ्रो बल अगाडि, फेरि पनि बल आउट, बल अगाडि फरवर्ड जर्सी नम्बर 5, जर्सी नम्बर 5 देखुन बल लामो बल अगाडि, फेरि पनि पतुनाम फरवर्ड, राम्रो बल छ फरवर्ड, फेरि पनि फरवर्ड, चान्स राम्रो छ फरवर्ड भाइलाई,
गोल भयो हजुर, फरवर्डबाट एक गोल हाल्यो हजुर।
गोल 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 गोल। जर्सी नम्बर 77 ले राम्रो गोल सफल गर्नुभयो, हजुरलाई पनि धेरै धेरै धन्यवाद। र अहिले पतुनाम ए 1 र फरवर्ड युनाइटेड 1 भइरहेको छ। 77
1-1 हो। खोइ त सखो देखाउने कहाँ हो?
र फरवर्डबाट 1 र पतुनाम ए देखि 1 भइरहेको छ।
1-1 अरे हजुर।
दुईपट्टिकै खेलाडी दाजुभाइ झकाझकमा छन्। फेरि पनि बल आउट, फरवर्डदेखि ह्यान्ड थ्रो,
कति बेला हाल्यो पतुनामले? देखु
जर्सी नम्बर 12 देखि बल अगाडि, राम्रो बल पास, फेरि पनि पतुनाम, पतुनाम, पतुनाम ए, पतुनाम ए देखि फेरि पनि फरवर्ड, फरवर्डलाई राम्रो चान्स, अर्को चान्स, तर फेरि पतुनाम ए, पतुनाम ए देखि बल अगाडि, राम्रो बल, पतुनाम ए, राम्रो बल थियो अगाडि, बल आउट, पतुनाम ए देखि ह्यान्ड थ्रो,
देखु पतुनाम ए एक गोल हजुर, फरवर्ड एक गोल भयो। बराबरमा कुदिरहेछन्।
फेरि राम्रो धन्नै गोल भइसकेको, गोलकिपरलाई थाहै हुन्न बल कता छिर्यो भनेर।
मजाले गएको नि,
फरवर्ड युनाइटेडदेखि बल अगाडि, फेरि पनि फरवर्डदेखि बल अगाडि, पतुनाम ए डिफेन्डरले बल, फेरि पनि पतुनाम ए, पतुनाम ए के खुट्टामा, फेरि पनि पतुनाम ए, पतुनाम ए को जर्सी नम्बर 7 ले फेरि पनि पतुनाम ए, पतुनाम एले राम्रो पर, तर बल आउट अनि सिधा
छेउबाट चिप्ल्यो हजुर। 4 हो, 4 घुसेर कति हो आउट? 5 आउट भयो हजुर पतुनामदेखिबाट। 4 घुसेको
पतुनाम ए देखि बल अगाडि, फेरि पतुनाम ए के खुट्टामा जर्सी नम्बर 8 देखि बल, फेरि पनि पतुनाम ए, पतुनाम ए जर्सी नम्बर 10, जर्सी नम्बर 10 देखुन, तर
माथि चाहिँ हजुर। यो चाहिँ फोनले खिचेको हुँदाखेरि देखिन्न हजुर बल कहाँ छ भनेर। त्यो
पतुनाम ए देखुन ह्यान्ड थ्रो, पतुनाम ए फेरि पनि फरवर्ड, फरवर्डको खुट्टामा थियो फरवर्ड, फेरि पनि फरवर्डले बल अगाडि, राम्रो छ फरवर्डलाई, जर्सी नम्बर 20 ले र बल आउट, फरवर्ड ह्यान्ड थ्रो।
हेलो, र अर्को म्याच सिया ब्याङ्कक युनाइटेड र सिलुवे युनाइटेडको हुँदैछ र कोचहरू हजुरहरूले लाइन अप ल्याएर दिनुहोला भन्न मैले चाहेँ। र आज यहाँ भारत कवरको हाम्रो दिदीबहिनीहरूले यहाँ सबैलाई पानी भनेर पानी पनि दान गरिदिनु भएको छ,
भारत लामा होला नि।
उहाँलाई पनि धेरै धेरै धन्यवाद।
บล็อกร้อย
फरवर्डदेखि फ्री किक,
โอ้เลิกงานแฟนของเพื่อนเป่ามากแล้วเนี่ย
फरवर्ड युनाइटेडदेखि फ्री किक। हेरौँ अब दोस्रो गोल हुन सक्छ सक्दैन। दुईपट्टिकै दाजुभाइहरू मैदानमा गोल छिराउनको लागि कोसिस।
कर्नरबाट नघुसेर हजुर 20 निक्ल्यो हजुर।
हाम्रो यो 13 दफाको दशहरा प्रतियोगिता बगुन्डो खेलाडी हो।
ทำไมไม่ เตะเข้ามาเลยวะ
तर पतुनाम ए देखुन जर्सी नम्बर 10 लाई, पतुनाम ए देखुन बल पास अगाडि जर्सी नम्बर 18, फेरि पनि जर्सी नम्बर 19 सञ्जय कार्की देखुन बल अगाडि 1-2 गर्दै राम्रो कोसिसमा अझै पनि राम्रो चान्स पतुनाम ए, पतुनाम ए, गोलकिपरले राम्रो सेभ गर्नुभयो।
गोलकिपर समाते हजुर, मजाले समाते।
फरवर्डदेखि बल अगाडि, फेरि पनि फरवर्डकै खुट्टामा, फरवर्ड युनाइटेडदेखि बल अगाडि 1-2 गर्दै फरवर्ड फेरि पनि, ल फेरि पनि बल फुत्केर फेरि पतुनाम ए को खुट्टामा, पतुनाम ए देखुन राम्रो चान्स पतुनाम एलाई, राम्रो चान्स छ पतुनाम ए, पतुनाम ए, पतुनाम ए, तर
ได้เดี๋ยวไป
ए फाल्यो हजुर, फाल्यो।
गोलकिपर राम्रो सेभ। फेरि पनि पतुनाम
เข้ามาเข้ามา
फरवर्डदेखि फेरि पनि पतुनामकै खुट्टामा, पतुनाम र
เอา
बल अगाडि राम्रो बल, अझै पनि पतुनाम जर्सी नम्बर 10, तर
เอา
बल चाहिँ
ढोको ढोको भन्छ पतुनाम र पतुनाम ए र फरवर्ड।
फरवर्ड गोलकिपरदेखि बल अगाडि, फेरि पनि पतुनाम ए फरवर्डदेखि बल अगाडि थियो, राम्रो थियो।
होइन गोल लेख्ने पनि छैन त यार, के हो?
फेरि पनि पतुनाम ए जर्सी नम्बर 10, फेरि पनि फरवर्ड गोलकिपर, फरवर्डकै खुट्टामा बल अगाडि, राम्रो बल थियो, फेरि पनि पतुनामकै खुट्टामा, पतुनाम ए, फेरि पनि पतुनाम ए जर्सी नम्बर 10 देखुन बल राम्रो अगाडि, पतुनाम ए, पतुनाम ए कै खुट्टामा, सञ्जय कार्की देखुन बल राम्रो, तर
เอา एकछिन
र यो सेकेन्ड हाफमा बल
भाइ गई।
आएनन्,
घरमा।
ड्र भइराखेको छ 1-1, बल आउट।
आज कतिवटा म्याच छ नि?
जर्सी नम्बर 10 देखुन थ्रो,
चारवटा नि होला नि।
हो, यो पहिलो सुरुको म्याच हो नि।
फेरि पनि 1-2 खेल्दै जर्सी नम्बर 10 पतुनाम ए, पतुनाम ए कै खुट्टामा, पतुनाम ए, पतुनाम एले राम्रो, पतुनाम ए राम्रो 1-2 गर्दै पतुनाम ए, पतुनाम ए के, तर हेरौँ अब यो कर्नर किक अर्को चान्स पतुनाम एले गोल बनाउन सक्नुहुन्छ सक्दैन भनेर हेरौँ अब।
यो पहिलो सुरु
पतुनाम ए बल अगाडि राम्रो बल छ, तर बल अझै पनि पतुनाम ए, पतुनाम ए फरवर्ड गोलकिपरदेखि बल स्टार्ट, बल अगाडि राम्रो, फेरि पनि फरवर्डकै खुट्टामा, फरवर्डदेखि बल अगाडि 1-2 गर्दै फरवर्ड जर्सी नम्बर 8लाई, जर्सी नम्बर 8 देखि बल राम्रो पास थियो तर बल राम्रो सेभ गरेर पतुनाम ए देखि बल अगाडि राम्रो पतुनाम एलाई तर गोलकिपरले राम्रो सेभ। पतुनाम ए फेरि पनि फरवर्ड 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 फेरि पनि पतुनाम ए, पतुनाम ए देखि बल पतुनाम ए को खुट्टामा, पतुनाम ए जर्सी नम्बर 7, जर्सी नम्बर 7 देखि बल अगाडि हेड बल फरवर्ड डिफेन्डरले राम्रो फाउल र अलिकति लाग्न हुँदा फरवर्डदेखि फ्री किकबाट पनि बल स्टार्ट, बल अगाडि फेरि पनि पतुनाम ए, पतुनाम ए, पतुनाम ए के खुट्टामा, पतुनाम ए जर्सी नम्बर 7 पतुनाम ए तर बल पास अलिकति गलत भयो। फरवर्ड गोलकिपरदेखि बल स्टार्ट फेरि पनि बल अगाडि पतुनाम ए डिफेन्डरले बल अगाडि बढाउँदै हुनुहुन्छ। पतुनाम ए, पतुनाम ए के खुट्टामा, पतुनाम ए राम्रो चान्स थियो तर बल अगाडि फेरि पनि पतुनाम ए को खुट्टामा, पतुनाम ए जर्सी नम्बर 21 देखि बल राम्रो अगाडि पतुनाम ए
यो बललाई हजुर, यो फुटबललाई चाहिँ मैले यहाँ भिडियो क्यामेराबाट रेकर्ड गर्दैछु। यो चाहिँ युट्युबमा आउँछ हजुर। मैले अहिले रेकर्ड गरेको भिडियो चाहिँ हजुर युट्युबमा आउँछ।
तर गोलकिपर फरवर्डको गोलकिपरले पनि धेरै कुरा धेरै बल सेभ गरिराख्नु भएको छ।
भोलि पर्सि या कहिले हुन्छ मैले एडिट गरेर बल्ल युट्युबमा अपलोड गर्छु हजुर।
फरवर्ड फेरि पनि पतुनाम, पतुनाम ए कै खुट्टामा, पतुनाम ए, पतुनाम एले जर्सी नम्बर 18 देखि बल राम्रो
त्यहाँ गएर हेरिदिनु होला। अहिलेको भन्दा त क्लियर देखेला। यो चाहिँ हजुर अलिक ठाडो भएको त खुट्टा बढ्यो, तेर्सो भएन हजुर, तेर्सो भएको त
सुट थियो तर बल। अब यो फर्स्ट म्याच पनि समय निश्चित हुन लागिराखेको छ।
तरिका के छ म भोलिबाट गर्छु हजुर।
पतुनाम ए, पतुनाम ए कै खुट्टामा, पतुनाम ए तर फरवर्ड फेरि बल फरवर्ड फरवर्ड फरवर्डकै खुट्टामा, फरवर्डलाई राम्रो अर्को चान्स फरवर्ड तर फेरि पनि पतुनाम ए, पतुनाम ए, पतुनाम एले बल लामो राम्रो बल तर फरवर्ड गोलकिपरले राम्रो सेभ। फरवर्ड, फरवर्डदेखि बल अगाडि फरवर्ड जर्सी नम्बर 77 फेरि पनि पतुनाम ए, पतुनाम ए जर्सी नम्बर 18, जर्सी नम्बर 18 देखि बल अगाडि फेरि पनि जर्सी नम्बर 6 ले बल अगाडि चढाउनु भएको छ।
ลมเย็นแบบ นี้ดี ต้องดูบอลอย่างเดียวนะ
पतुनाम, पतुनाम र फरवर्डदेखि बल आउट।
แต่เรื่องมันจะใช้ लागि
फरवर्ड युनाइटेडदेखि प्यान्तोवा जर्सी नम्बर 77 आउट र जर्सी नम्बर 7 इन र अर्को जर्सी नम्बर 11 इन र जर्सी नम्बर 41 आउट, 47 रहेछ।
8 घुसेर 40 निक्ल्यो हजुर।
र दुईपट्टिकै दाजुभाइहरू अहिले स्कोर ड्र भइरहेको छ 1-1 मा। Ball start throw hand throw Patunam A, फेरि पनि बल आउट। पतुनाम ए, पतुनाम ए देखि बल अगाडि पतुनाम ए, पतुनाम ए के खुट्टामा, पतुनाम ए जर्सी नम्बर 10 ले राम्रो सकाउँदै तर डिफेन्डर फरवर्ड जर्सी नम्बर 5 देखि बल आउट। कर्नर किक पतुनाम ए, राम्रो बल अगाडि, राम्रो हेड बल थियो तर अझै पनि पतुनाम, फेरि पनि पतुनामकै खुट्टामा राम्रो सुट। फरवर्ड गोलकिपरदेखि बल स्टार्ट, बल अगाडि फेरि पनि पतुनाम ए, फौराट फेरि पतुनाम ए। सेकेन्ड म्याचको लागि सियाबान ख्यात युनाइटेड र सिलोम ए। अब यो म्याच अन्तिम हुन सकेछ, गइराखेको छ र कोच म्यानेजरले आफ्ना खेलाडी दाजुभाइहरूलाई तयार बनाइराखिदिनु होला। फौराट राम्रो छ फौराटलाई, फौराट युनाइटेड बल अगाडि, अझै पनि फौराट, राम्रो सुट, राम्रो गोलकिपर। पतुनाम ए जर्सी नम्बर 4, पतुनाम ए जर्सी नम्बर 10 लाई फेरि पास। पतुनाम ए, पतुनाम ए, फौराट बल माथि नै, फेरि पनि पतुनाम ए, पतुनाम ए कै खुट्टामा,
हेलो
पतुनाम ए जर्सी नम्बर 18 देखि बल अगाडि, फेरि पनि जर्सी नम्बर 21 लाई पतुनाम ए कै खुट्टामा, राम्रो बल थियो
गोला किरणमा नारा थियो बा। आज फोन भयो नि।
र पतुनाम ए गोलकिपर देखुन फेरि बल स्टार्ट। पतुनाम ए, पतुनाम ए 1-2 गर्दै बल राम्रो पास अगाडि, पतुनाम ए राम्रो छ, पतुनाम जर्सी नम्बर 10, पतुनाम ए, पतुनाम ए तर र फेरि फरवर्डदेखि ह्यान्ड थ्रो।
अहिले खोजिदिनु
เป็นตัวนะครับ เป็นตัวนะครับอาจารย์ Jersey number 3 Patunam A in र जर्सी नम्बर 20 आउट पतुनाम ए। बल अगाडि, बल अझै पनि फौराट, फौराटलाई अर्को चान्स, राम्रो मिलेछ फौराट युनाइटेड, बल पास गर्दाखेरि फेरि पनि फौराट, फौराट, फौराटलाई राम्रो चान्स, फौराट राम्रो चान्स, फौराट, तर बल पास गर्दा अलिकति स्पिड भएर फेरि पतुनामको खुट्टामा।
किन हाम्रो पार्टीमा भलिबलमा हाम्रो छोराले पर्छ नि,
फौराट, फौराटलाई राम्रो चान्स, फौराट, पतुनाम ए देखुन बल स्टार्ट,
नि, तर क्यारी नै चाहिँदो रहेछ।
फेरि पनि पतुनाम ए जर्सी नम्बर 6, जर्सी नम्बर 6 देखुन बल अगाडि पतुनाम ए,
अब कसले त दिन खोज्ने यति यिनीहरू ठुलो बस जानुपर्छ नि। अझै सिपाही लाङ टाइमको सिपाही छ, अझै लाङ छ मेरो छोराहरूलाई त। तिम्रो चाहिँ यहीँ गरिहाल्यो हुन्छ के अरे, तिम्रो चाहिँ पढ्छ, मेरो चाहिँ अझै छ 5 वर्ष।
पतुनाम ए, पतुनाम ए फौराट, राम्रो चान्स फौराटलाई, फौराटलाई राम्रो चान्स छ, फौराट ढकुलेर बल अगाडि, बल र येलो कार्ड पतुनाम ए जर्सी नम्बर 11 लाई येलो कार्ड।
हाम्रो राज्य कोसिस गर न।
फौराट युनाइटेडदेखि फ्री किक, राम्रो बल अगाडि थियो तर अलिकति हाई भएर गयो। पतुनाम ए, पतुनाम ए जर्सी नम्बर 6, जर्सी नम्बर 6 देखि बल, फेरि पनि फौराट, फौराटलाई अर्को चान्स, फेरि पनि फौराट, फौराट जर्सी नम्बर 10, जर्सी नम्बर 10 फौराट, अझै पनि फौराट, फौराटकै खुट्टामा, फौराट, फौराट, फेरि पनि पतुनाम, पतुनाम ए देखुन बल अगाडि, फेरि फौराट, पतुनाम ए, पतुनाम ए जर्सी नम्बर 6 देखुन बल अगाडि, पतुनाम ए, पतुनाम ए, पतुनाम ए के खुट्टामा, जर्सी नम्बर 19 सञ्जय कार्की देखुन बल अगाडि, फेरि पदुनाम ए, पदुनाम ए। र अहिले सानो टेम्परेचर हाई हुँदाखेरि खेलाडी दाजुभाइलाई सानो ब्रेक, वाटर ब्रेक।
पानी खानलाई रेस्ट गरे हजुर।
पतुनाम ए देखुन कर्नर किक।
सुरु भयो हजुर, कर्नरबाट सुरु हुन्छ। कर्नर भएको रहेछ अघि, बल कर्नर गएर पानी खान रेस्ट दिएको रहेछ। पतुनामले हान्ने भएको छ हजुर कर्नर। ठाउँ काम भयो पतुनाम गाने ठाउँ काम भयो। औरातको म गो बाबु खाम्या माफ भयो। न बर्माले पुरा बोल्न आउँछ, न गोर्खालीले पुरा बोल्न आउँछ, न थाईले पुरा बोल्न आउँछ, न अङ्ग्रेजीले बोल्न आउँछ।
नेक्स्ट म्याचको लागि सियाबन ख्याकका कोच म्यानेजर र सिलोमेका कोच म्यानेजर प्लिज कृपया यहाँ झट्टै आइदिनु होला।
अलिकतिले वा
मान्छे नभएर
हजुरहरूसँग सानो डिस्कसिङ गर्नु छ। सियाबन ख्याक कोच म्यानेजर र सिलोमेका कोच म्यानेजर यहाँ प्लिज कृपया झट्टै आइदिनु होला। सिलोम ए कोच म्यानेजर र सियाबन ख्याकका कोच म्यानेजर प्लिज कृपया यहाँ आइदिनु होला।
कसरी एकै रङ भयो त हो?
पदुनाम ए, पदुनाम ए कै खुट्टामा, पदुनाम ए, पदुनाम ए कै खुट्टामा फेरि पनि फरवर्ड, फरवर्ड,
ลมแรง
राम्रो थियो,
ए लुचो म महिना
आउट भएको छ पदुनाम ए। रुल तोड्नु नतोड्नु, त्यहाँ नचढ्नु, उतै पछाडि घुमेर आउनु होला। हाम्रो सियाबन ख्याक र सिलोमको झाँसी सेमिला हुँदाखेरि यसमा सानो डिस्कसिङ गर्नलाई सिलोम ए खेलाडी भाइ एकैछिन यहाँ आइदिनु होला। पदुनाम ए, पदुनाम ए देखुन, पदुनाम ए झाँसी नम्बर 3 पदुनाम ए, फेरि पनि पदुनाम ए, राम्रो र बल आउट।
लडु त होला
सिलोम ए को खेलाडी भाइ एकजना कृपया यहाँ आइदिनु त एकैछिन।
अघि लडो एकपालि। ए कहाँ हेरेको? माथि माथि के हेरेको? अँ अब
अनि तपाईँले पनि माथि पुऱ्याउनु भएको
होइन
पदुनाम एलाई,
मिठा
गोल भएको भए पनि मिल्ने थिएन, माइना भइरहेको छ उहाँ। सकिन आँटो हजुर, सकिन आँटो। यस्तै ठाडो खिच्नु अर्को सट्याङ लिएर आउँछ नि, म त सुताएर खिच्नु हुन्छ होला भन्ने भयो।
पदुनाम ए राम्रो बल थियो तर फरवर्ड गोलकिपरले राम्रो सेभ।
अहिले के छ होइन बर्मन
अँ एक गोल एक गोलमै छ हजुर, तर किन आज सखर देखाएन?
पदुनाम ए जासी नम्बर 6 देखुन बल अगाडि, पदुनाम ए के खुट्टामा,
तपाईँ चाहिँ यहीँ बस्नु हो, म छल्ने गरेर खिच्छु।
पदुनाम ए, पदुनाम ए देखुन बल अगाडि, राम्रो चान्स थियो तर forward goalkeeper super save. Next म्याचको लागि सिलोम ए र हाम्रो सियाबाङखेक युनाइटेडको सानो डिस्कसन हुनेछ जासीको बारेमा र जासी सेमिलर खाला रेड र मरुन हुँदाखेरि कसरी चाहिँ चेन्जिङ गर्ने हो भनेर सानो डिस्कसन हुनेछ।
sandwich अनि तँलाई आउनु छ अनि भरे फेरि तँलाई आउनु मलाई आउनु चारवटा किनेको नि
फरवर्ड फेरि पनि पतुनाम ए जासी नम्बर 11 देखि बल पास अगाडि पतुनाम ए जासी नम्बर 6, जासी नम्बर 6 देखि बल पास बल अगाडि पतुनाम ए देखि राम्रो बल थियो।
कपडा रङ मिल्यो अरे। त्यही त किन रोज लाउँछ नि उहाँ अस्ति मेनारी होला।
भाइ भारत लामाको परिवारदेखिको आज 50 प्याक पानी दान गरिराख्नु भएको छ र उहाँहरूलाई पनि धेरै धेरै फरवर्ड छ र को चाहिँ गोल हुन सफल हुनुहुन्छ हेरौँ।
कसको हजुर उमा
अब राम्रो बल अगाडि, राम्रो अगाडि, अझै पनि पतुनाम ए, पतुनाम ए के खुट्टामा, पतुनाम ए, पतुनाम ए, पतुनाम ए देखि बल पास, पतुनाम ए, राम्रो चान्स पतुनाम एलाई, पतुनाम ए, अझै पनि पतुनाम ए, तर फ्री किक पतुनाम ए।
ए
आचान पेन्तोआ नखाप, पतुनाम ए पेन्तोआ खप, जासी नम्बर 23 इन र जासी नम्बर 10 आउट। ए देखुन फ्री किक, पतुनाम ए देखुन फ्री किक, राम्रो चान्स छ पतुनाम ए।
गोल भयो गोल भयो गोल भयो हजुर गोल भयो। पतुनाम 2 गोल हजुर, पतुनाम ए 2 गोल, फरवर्ड 1 गोल हजुर।
जासी नम्बर कतिले गोल हिर्काइदिनुको हात हराइदिनु त कृपया।
पिट गर्नु हजुर।
बल अगाडि फरवर्ड फेरि पनि पतुनाम ए, पतुनाम ए के खुट्टामा, पतुनाम ए, पतुनाम ए जासी नम्बर 7, पतुनाम ए
सियावाङखेत म्यानेजर र सिलुङ म्यानेजर को हुनुहुन्छ यहाँ तपाईँको लाइन अप गरिदिनु होला र हजुरहरू रेडीमा बस्नु होला।
फेरि पनि फरवर्ड
आउँदो म्याच छ सियाबाङखेत युनाइटेड र सिलुमे युनाइटेडको हजुर।
कोर्टको छ्याम्पियन होइन यो पतुनाम, ढुटियाको हो,
र यो म्याच सकिनलाई पनि अब जम्मा 3 मिनट काम रहेको छ।
कोर्ट ढुटियाको सिलोम। अनि सिलोम पनि खेल्न पर्छ त खोइ। ए
थाई नेपाली सङ्घ ब्याङ्कक शाखा खेलकुद विभागमा
सिलोम र सियाबाङखे
पतुनाम ए,
भइरहेको 13 पटकको भकुन्डो प्रतियोगितामा 7वटा उपशाखा सहित 12वटा टिमको सहभागितामा आज पहिलो म्याच पतुनाम ए युनाइटेड र फौराट युनाइटेडको खेल भइरहेको छ र त्यो खेलमा अन्तिम अन्तिम क्षणमा भइरहेको छ र अन्तिम क्षणमा पतुनाम एले 2 गोल भने फौराट युनाइटेडले 1 गोलमा खेल जारी भइरहेको छ। र यो म्याच सकिने बित्तिकै सिलुम ए र सिएम बाङखेतको खेल हुनेछ भन्ने सबैलाई जानकारी। नमस्कार, धन्यवाद।
पतुनाम ए जासी नम्बर 6 देखुन बल अगाडि बढाउँदै हुनुहुन्छ। पतुनाम ए जासी नम्बर 23, 23 देखुन बल अगाडि, जासी नम्बर 23 देखि फेरि बल पास, पतुनाम ए जासी नम्बर 3, जासी नम्बर 3 देखुन बल पास, राम्रो जासी नम्बर 7 पतुनाम ए, पतुनाम ए कै खुट्टामा फेरि पनि जासी नम्बर 8, राम्रो बल, राम्रो चान्स, फेरि जासी नम्बर 7, जासी नम्बर 7 देखि बल अगाडि फेरि तर फाउल भएछ र फरवर्डदेखि फ्री किक। फरवर्डदेखि बल अगाडि फेरि पनि फरवर्डकै खुट्टामा, फरवर्ड युनाइटेडदेखि बल पास, राम्रो चान्स र गोलकिपरले फेरि राम्रै सेभ। बल अगाडि फरवर्ड जासी नम्बर 7 ले बल कन्ट्रोल गर्दै बल साथी हेर्दै कहाँ हुनुहुन्छ भन्दै फेरि बल पास ब्याक, फेरि पनि फरवर्ड, फरवर्ड अझै पनि फरवर्डलाई राम्रो चान्स, फरवर्ड, तर बल आउट।
बल सँगसँगै
युनाइटेड देखुन र हेरौँ अब यो राम्रो कर्नर राम्रो थियो र अर्को राम्रो चान्स पतुनाम ए, पतुनाम एलाई राम्रो चान्स, पतुनाम ए, पतुनाम ए, पतुनाम ए, तर फरवर्डको डिफेन्डर भाइले राम्रो कोसिसले बल सेभ। फेरि पनि पतुनाम फरवर्डकै खुट्टामा, फरवर्डदेखि बल अगाडि, फेरि पनि पतुनाम ए, पतुनाम ए के खुट्टामा, फरवर्डले राम्रो चान्स, फरवर्डकै खुट्टामा, फरवर्ड राम्रो चान्स थियो तर फेरि पनि पतुनाम ए र खेल समाप्त भयो।
सक्यो हजुर।
पतुनाम ए देखुन 2 र फरवर्ड युनाइटेड देखुन 1, 2-1 र पतुनाम खेलाडी दाजुभाइलाई पनि
ए युनाइटेड र फरवर्ड हजुर र 2 गोलले फरवर्ड 1 गोल, पतुनाम ए 2 गोल हजुर, सक्यो। अब अर्को आउँछ सिलुम ए र सिया बाङ्खेको अरे हजुर, अर्को म्याच। नमस्कार हजुर, नमस्कार। अब यतिमै हो हजुर, तपाईँलाई।
नेक्स्ट म्याचको चौथो म्याचको लागि पतुनाम।